चैत 17 गते बारा र पर्सामा हुरी चल्दा ठूलो जनधनको क्षति भयो। त्यस दिन करिब दिउँसो 3-4 बजेतिर पोखराबाट सुरु भएको टोर्नाडो नामको आँधी हुरीले सबैलाई चकित पार्यो। पोखराबाट सुरु भएको टोर्नाडो बेलुकी 8 बजेतिर पर्सामा आइपुगेर क्रमशः फैलिएको थियो। टोर्नाडो बादलबाट ओसोली आकारमा जमिनमा आउँदछ। टोर्नाडो आउने समय भनेको आधा घण्टादेखि 1 घण्टासम्मको मात्र समय हो, तर छोटो समयमा नै यसले ठूलो क्षति पुर्याउँदछ। यसकारण यो टोर्नाडो हो भनी विज्ञहरूले पुष्टि भएको जनाएको छ। नेपालमा कहिल्यै टोर्नाडो नआएको यो पहिलो पटक आएकोले नेपालमा पनि टोर्नाडो आउँदो रहेछ भनेर पुष्टि भएको मौसमविद डाक्टर मदनलाल श्रेष्ठले बताउनुभयो। जलवायु परिवर्तनको कारण उच्च जोखिमका घटनाहरू बढी मात्रामा हुन्छ भनी पुष्टि भइसकेको श्रेष्ठले बताउनुभयो।
यस्तो किसिमको आँधीबेरी, यस्तो किसिमको टर्नाडो त अब पछि पनि नआउला भन्ने त कुरा भएन नि त। किन अहिले यो जलवायु परिवर्तनको उसले गर्दाखेरि यस्तो किसिमको यो उच्च जोखिमका जुन यो घटनाहरू त अझ बढी मात्रामा हुन्छ भन्ने चाहिँ एउटा चाहिँ निर्क्यौल नै भइसकेको छ होइन, विश्वव्यापी रूपमै। त्यस कारण नेपालमा पनि अब यस्तो किसिमको चाहिँ आउँछ।
त्यस्तै अर्को जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्यले कुनै पनि देशमा टोर्नाडोको मापन नै नभएको बताउनुभयो। कुन बेला कहाँ यस्तो विपत्ति आउँछ भन्ने कुराको पूर्व जानकारीका लागि नेपालको प्रविधि असक्षम रहेको वैद्यले बताउनुभयो। अब परम्परागत प्रविधि र प्रणालीको अन्त्य गरेर क्षति न्यूनीकरणका लागि सरकार चनाखो हुनुपर्ने देखिन्छ।
जीवधनको रक्षा गर्ने भनेको चाहिँ जल तथा मौसम विज्ञान विभागको चाहिँ यो उद्देश्य हो, यसको कार्यक्षेत्र पनि हो। यसको लागि चाहिँ नि अब नेपाल सरकारले भनौँ चाहिने प्रविधि, त्यसको लागि चाहिने दक्ष जनशक्ति र त्यसलाई अपरेसन एन्ड मेन्टेनेन्स गर्नको लागि बजेट पनि यो छुट्यायो भने चाहिँ नि यस्ता खालका घटनाहरू पछि भविष्यमा नघटोस् र यसबाट चाहिँ नि कोही पनि मान्छेहरू नमरोस् भन्नको लागि चाहिँ नि हामीले जल तथा मौसम विज्ञान विभागमा यस्ता खालका घटनाहरूलाई चाहिँ नि now casting गरेर अर्ली वार्निङ दिने हामी सिस्टम चाहिँ नि हामी भविष्यमा चाहिँ नि डेभलप गर्न सक्छौँ।
चैत 17 गतेको टोर्नाडोले निकै छोटो अवधिमा क्षति पुर्याएको थियो, तर जल तथा मौसम पूर्वानुमान महाशाखाले कुनै जानकारी पाउन सकेन। नेपालमा यस किसिमको प्रविधि नभएकोले विज्ञहरूले बारा र पर्सामा भएको घटनाको अनुसन्धान, त्यहाँको सूचना र प्रमाणको अध्ययन गरेर पत्ता लगाएका हुन्। तसर्थ नेपाल सरकारले घटना भएपछि मात्रै होइन, घटना हुनुभन्दा अगाडि नै सूचना प्राप्त गर्न सकिने प्रविधि भित्र्याउनु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि मनु धमला, काठमाडौँ।